राष्ट्रिय प्रकृति संरक्षण कोषको आर्थिक सहयोगमा सोलार ईलेक्ट्रिक फेन्सिङ वाल निर्माण गर्दै हात्ती नियन्त्रणको प्रयास थालिएको छ। बिर्तामोड लगायतका क्षेत्रमा जंगली हात्तीले दुःख दिन सुरु गरेसँगै बिर्तामोड नगरपालिका वडा नम्बर 6, वडा नम्बर 7 र वडा नम्बर 8 मा सोलार ईलेक्ट्रिक फेन्सिङ वाल निर्माण सुरु भएको हो। पूर्व पश्चिम राजमार्गको कालिझोडा खण्डदेखि देवनीया पुलसम्म ईलेक्ट्रिक सोलार फेन्सिङ वाल निर्माण सुरु गर्न लागि हो। राष्ट्रिय प्रकृति संरक्षण कोषले 1 करोड 32 लाख 36 हजार 512 रुपैंयाँ लगानी गरेसँगै हात्तीको समस्या निराकरण गर्न सोलार ईलेक्ट्रिक फेन्सिङ वाल निर्माण सुरु गरिएको बिर्तामोड नगरपालिकाले जनाएको छ। फुङफुङे शैलेश्वरी निर्माण सेवाले आयोजनाको काम गर्ने र आगामी कार्तिक मसान्तसम्ममा निर्माण सम्पन्न गरिने बताइएको छ। झण्डै 9 किलोमिटर क्षेत्रफलमा निर्माण गरिने उक्त आयोजनाको शिलान्यास बिर्तामोड नगरपालिकाकी प्रमुख पवित्रा देवी महतारे परसाईले गर्नुभयो। सोलार ईलेक्ट्रिक फेन्सिङ वाल निर्माण शुभारम्भसँगै यसले हात्ती नियन्त्रणका लागि सहयोग पुग्ने उहाँको विश्वास छ। बिर्तामोड नगरपालिकाको वडा नम्बर 6, 7 र 8 मा हात्तीको समस्या अधिक रहेको भन्दै त्यो समस्या न्यूनीकरण गर्न यो योजना अघि सारेको उहाँको भनाइ छ।
हामीले हात्ती नियन्त्रणका लागि पुरा पहिला गत समयदेखि नै हामीले जनताका घर घरमा धेरै समस्या छन्, त्यसैले गर्दा हात्ती नियन्त्रणलाई अलिकति प्राथमिकता दिएर धेरै पटक हामीले माथि पनि पहल गर्यौं र त्यो पहल अनुसार सम्माननीय सभामुखज्यूले चाहिँ अलिकति हाम्रो पहललाई, हाम्रो प्रयासलाई सुनिदिनु भयो र त्यो सुनेर उहाँले पनि चाहिँ माथि मन्त्रालयतिर पहल गर्ने काम भएको हुनाले हामीले कम्तीमा यस कुराको सुरु थालनी आजको दिनमा भएको छ र यसलाई चाहिँ हामीले एकदमै सुरु गरेपछि चाहिँ सरासर काम सक्ने गरी अगाडि बढायौँ भने उपयुक्त हुन्छ। मैले ठेकदार साहबहरूसँग पनि यो अनुरोध गरेँ आजैका दिनमा, किनभने हामीले बीचबीचमा धेरैचोटि भन्नुपर्ने, धेरैचोटि तागेता गर्नुपर्ने नहोस्, सरासर गरिदिनु भयो भने धेरै नै राहत हुन्छ। किनभने जनताको घर दैलोमा गएर हात्तीले घर भत्काइदिने काम गरेको छ र बालीनाली नष्ट गर्ने काम गरेको छ र बालीनाली मात्रै नभएर त्यो बालीनाली घरमा लगेर थन्क्याएको पनि भकारीबाट धान छरिदिने, बोराबाट के अरे यो तोरीहरू मकैहरू सबै छरिदिने भएको हुनाले जनताहरूलाई अत्यन्तै पीडा छ। त्यो पीडाले गर्दा दिनभरि कृषकहरू खेतीपातीमा काम गर्नुहुन्छ र वर्षदिन खाने कुराको तर्जुमा गर्नुहुन्छ, त्यो त तहस नहस हुन्छ नै, तर जीवन नै कति बेला जाने हो भन्ने कुराको ठेगान हुँदैन। दिनभरि काम गरेर गलेका किसानहरू रातभरि जागै बस्नुपर्ने हुन्छ, कति बेला हात्ती आउने हो, कति बेला घर लडाइदिने हो। अर्को पल्ला कोठामा सुतेको मान्छे जिउँदै छ कि छैन बिहान उठ्दा, यस्तो खालको समस्या भएको कारणले गर्दा हामीलाई धेरै नै पीडा थियो। त्यो पीडाको बावजुद हामीले यो कामको सुरु थालनी गरेका छौँ र बजेटको पनि एउटा चाहिँ योजना पारेका छौँ र आजदेखि यसलाई सुरुवात गरेका छौँ, शुभारम्भ गरेका छौँ र छिट्टै यो सम्पन्न होस् र हामीले सही ढङ्गले सम्पन्न होस् र सम्पन्न भइसकेपछि पनि कसरी संरक्षण गर्ने त्यो एउटा चाहिँ अब वन समिति, त्यसै गरी हाम्रा उपभोक्ता समितिहरू, यी समितिहरू मार्फत त्यसलाई संरक्षण गर्ने, त्यसलाई सदैव रक्षा गरेर चाहिँ एउटा लाभ लिने काम होस् भन्ने कुरा पनि राख्न चाहन्छु। र हात्तीको लागि जङ्गली जनावरहरूलाई पनि वन जङ्गलमा अहिले मान्छेहरूले धेरै नै यो चाहिँ पार्कहरू बनाउने, के के गर्ने, जङ्गलमा मान्छेको चाहिँ आवत जावत धेरै बढ्ने भएको हुनाले जङ्गलभित्रका चिजबिजहरू पनि केही नरहने अनि हात्ती अथवा वन्यजन्तुहरूलाई पनि अत्यन्तै त्यो असर चाहिँ परेको छ, अप्ठ्यारो चाहिँ भएको छ र जङ्गलभित्र केही खानेकुरा नभएको कारणले पनि हात्तीहरू चाहिँ ग्रामीण क्षेत्रतिर घरतिर खानाहरू खोज्दै आइरहेको अवस्था छ र यसको विषयमा पनि हामीले अलिकति गम्भीर ढङ्गले छलफल गर्नु नै पर्छ होला जस्तो लागेको छ।
शिलान्यास कार्यक्रममा बिर्तामोड नगरपालिकाका उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौलाले स्वागत गर्नुभएको थियो। सो कार्यक्रममा प्रकृति संरक्षण कोषका वीरेन्द्र गौतम, हरियाली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष जगत बहादुर राई, सुन्दर नेचझडा सामुदायिक वन समूहका अध्यक्ष बद्री प्याकुरेल, बिर्तामोड नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सूर्य प्रसाद कन्दङबा, वडा नम्बर 7 का वडा अध्यक्ष कृष्ण प्रसाद खरेल, वडा नम्बर 3 का वडा अध्यक्ष मदन बुढाथोकी लगायतको सहभागिता रहेको थियो। बिर्तामोड 6बाट सुरु भएको निर्माण कार्य बिर्तामोड 8मा सम्पन्न हुनेछ। चाराली जंगलमा हात्तीको वासस्थान रहेको छ। जंगलबाट निस्कने हात्तीले स्थानीयको अन्नबाली खानुका साथै घर भत्काएर लाखौंको क्षति पुर्याउँदै आएको छ। हात्तीको समस्याबाट स्थानीयहरू पीडित हुने क्रम बढेपछि सोलार ईलेक्ट्रिक फेन्सिङ वाल निर्माण कार्य अघि सारिएको हो।